मेरो नाम चाहिँ सरिता चेपाङ अनि मेरो घर कालिका 10 सिद्धि।
यहाँ आउनुभएको?
के अरे?
यहाँ आउनुभएको त्यो हो।
म चाहिँ सच्चाइमा लागेको चाहिँ भर्खर 2 हप्ता भएको छ, धेरै त भएको छैन, मात्र 2 हप्ता मात्र भएको छ।
अनि अब हजुरको
अनि हजुर, मेरो गवाई चाहिँ म त धेरै अब यो उसमा हिन्दूमा बसेर अति नै के अरे यो झाँक्री उसमा हिँडेर अति नै धेरै खर्च भयो। अनि झाँक्री धामी लगाएर धेरै खर्च भयो। जति झाँक्री धामी लगाएर पनि केही सन्चै नहुने, कति लगाएँ झाँक्री धामी लगाएर कति खर्च गरेँ। म त कहाँ कहाँ गएन, कहाँ कहाँ पुगेन, जति गर्दा पनि भएन। मैले त स्कर्पियो कति उ गरेर खर्च गरेर 1 लाख रुपियाँ के अरे 55,000 के अरे उ गरेर स्कर्पियोलाई दिएर मुस्ताङ लेतेबाट उहाँ माथि मुक्तिनाथ गएँ। मुक्तिनाथ मातालाई दर्शन गर्न पुगेँ। मैले कसरी मुक्ति पाउँछु भनेर मुक्तिनाथसम्म पनि पुगेँ। अझ मैले मुक्तिनाथलाई दर्शन गरेँ भने कागबेनीमा गएर त्यहाँ गएर नुहाएर आयो भने 108 धारा नुहायो भने अनि मैले मुक्ति पाउँछु रे, अनि मैले यो रोगबाट म मुक्त हुन्छु भनेर मुक्तिनाथसम्म पनि पुगेँ। मैले स्कर्पियोलाई 55,000 दिएर त्यत्रो खर्च गरेँ। म यहाँ धुरुक्क मात्रै भएको छु कि म त्यति खर्च गरेँ, एक लाख रुपियाँ खर्च गरेर मैले स्कर्पियोको ड्राइभरलाई र मेरो बुढो र म मात्रै भएर त्यत्रो 1 लाख रुपियाँ पैसा खर्च गरेर मैले खाना बस्न गएर त्यत्रो 3 दिन 4 दिनसम्म गएर त्यत्रो पैसा खर्च गरेर म मुक्तिनाथसम्म पुगेँ। 108 धारा त्यो वैशाखको महिनामा नुहाउँदा पनि कठाएर कस्तो अरे मेरो आफ्नो मासु जस्तो पनि होइन, अर्काकै छाला जस्तो भएर त्यसरी नुहाएर पनि मैले त्यस्तो गरेर 108 धारा नुहाएर पनि गरेँ, तर मैले मुक्ति पाइनँ। मुक्तिनाथ पुग्दा पनि त्यत्रो मैले देवी देवता पुजेर पनि केही भएन, मैले मुक्ति पाइनँ। त्यत्रो गरेँ मैले त्यहाँबाट मुक्तिनाथबाट पुगेँ, फर्केर कागबेनीमा पनि आएर दर्शन गरेँ देवी देवताको। त्यस्तो गर्दा पनि मैले केही मुक्ति पाइनँ। त्यतिसम्म पनि गरेँ, त्यत्रो गरेँ मैले, त्यत्रो मेरो लाख लाख पैसा खर्च भयो, केही भएन। मैले त्यत्रो सारा मैले काठमाडौँदेखि लिएर चितवन, मैले चितवनको कुनै हस्पिटल एउटा पनि बाँकी राखेको छैन। मैले के चाहिँ गरेन र मेरो शिरदेखि पाउसम्म हरेक मेरो के अरे होल बडी चेकअप गरेँ। मेरो शरीरमा कुनै रोग छैन। डक्टरले भनिसकेछ तिमी अब हस्पिटल नआऊ, तिम्रो शरीरमा कुनै रोग छैन, किन आउँछ तिमी हस्पिटल, कति खान्छौ औषधि, कुनै रोगै छैन तिम्रो, यहाँ सबै चेकअप गरिसक्यो। मेरो इसिजीदेखि लिएर मेरो सिटी स्क्यानसम्म सबै गरिसक्यो, पेटदेखि लिएर टाउकोसम्म सबै गरिसक्यो, कुनै रोगै छैन। त्यतिसम्म गरिसकेँ मैले, कुनै रोगै नभएपछि म झाँक्रीकोमा कति गएँ, झाँक्रीले भन्छ कहिले कालो बिर लगाइदिएको छ, कहिले सेती बिर लगाइदिएको छ, कालो मसान लगाइदिएको छ भन्छ, कहिले के भन्छ, त्यसरी तिमीलाई भनेको छ, तिमीलाई पानी मोहनी लगाइदिएको छ, अनि फुल मोहनी लगाइदिएको छ, बिर मोहनी लगाइदिएको छ भने रुने चिच्याउने भएको छ अरे। मैले आफ्नो वस्त्र, मैले लगाएको वस्त्र च्यातेर फालेँ, तर मलाई त्यो थाहा छैन। मेरो श्रीमानले बिचरा, मेरो श्रीमानले आँखा देख्नुहुन्न, त्यो मलाई मात्रै थाहा छ। म के अरे म कति सम्झिँदा पछि म बौरेपछि अब झाँक्रीले कसरी त्यो मलाई निको त पार्ने, मात्र 2 दिन मात्रै निको पार्ने। म अनि पछि निको भएपछि 2 दिन निको हुँदा सम्झेर म आफै धुरु धुरु रुन्थेँ। मलाई कसरी लिएर हिँड्नु भयो होला, अटोमा रिजर्भ गरेर 2000 तिर्दै हिँड्थेँ म सम्फेरिङ र सिद्धि, सिद्धि र सम्फेरिङको भाडा मैले 2000 कसरी तिरेँ होला अटोलाई। मैले त्यसरी तिरेर हिँड्दा पनि मेरो बुढोले कसरी लिएर हिँड्नु भयो होला अटोमा मलाई, मैले कसरी हिँडेँ होला, मेरो आफ्नो वस्त्र च्यातेर फाल्नेसम्म। बिचरा त्यो एउटा मेसिन चलाउने बहिनीले मलाई कति माया गरिन् के, दिदी तपाईँले आफ्नो वस्त्र कसरी च्यातेर फाल्नुभयो तपाईँले, मेरो यो मनले च्यातेको होइन त्यो वस्त्र, मैले जानेर भयो कसरी च्यातेँ होला मैले आफ्नो वस्त्र, मैले नजानी नजानी च्यातेँ कि मैले लगाउने वस्त्र मैले च्यात्ने थिएँ होला र मैले यो मनले भयो त्यसरी च्यात्ने थिएँ होला मैले लगाउने कपडा, मैले त्यो त अन्जानमै च्यातेँ होला नि, मैले नजानी नजानी च्यातेको थियो मेरो कपडा। मलाई कुन चाहिँ पापीले त्यसरी गरायो, तर यो संसारमा कस्तो मान्छे हुन्छ त्यो मलाई थाहा छैन। मैले त्यो कपडा त्यसरी च्यातेको थिएँ। बिचरा मेरो बुढो आउनु भएको छ, त्यहाँ अगाडि बस्नु भएको छ मेरो बुढा।
मेरो बुढाले नि आँखा देख्नुहुन्न। मेरो बुढा विदेशमा बस्नु 3 पटक जानुभयो, एक पटक कटार जानुभयो, 2 पटक दुबई जानुभयो। तर मेरो बुढोले कमाएकोमा डाहा लाग्यो कि मैले जागिर गर्छु, मैले मेरो जागिर गरेकोमा डाहा लागेर हो कि किन यस्तो गर्यो। तर हामी दुईजनाले दुई हात र दुई पाउ लिएर निस्केको, कुनै मेरो दाजुभाइबाट, मेरो बुढोको दाजुभाइबाट हामीले एउटा फुटेको खोपडी लिएर निस्केको छैन। हामी खाली हात लिएर निस्केको मात्रै हो। हामी दुई पाउ दुई खुट्टा लिएर मात्र गरेर हामी दुईटा तिनवटा झुपडी छ। अस्ति मैले मिरा म्यामलाई पनि देखाएँ, त्यो दुई तिनवटा झुपडी छ हाम्रो, त्यसमा डाहा गरेर हो कि कसरी हो हामीलाई यस्तो गराएको छ। हरेक मैले दुःख कष्ट भोगेर बसेको छु, तर मलाई अहिले धेरै यो 2 हप्तामा पनि चङ्गाइ भइसकेको छ। मलाई मिरा म्यामले चङ्गाइ गरिदिनु भयो, मलाई धेरै यसमा खुसी छ। मलाई अघि नैदेखि मलाई बोल्न त अलि अड लागिरहेको थियो, बोल्न मन लाग्यो, सबैजनाले बोलेको देखेर बोलौँ बोलौँ मन लाग्यो मलाई धेरै। मैले धामी झाँक्रीकोमा धेरै खर्च भयो मेरो भदौ महिनामा, अरू त किन धेरै भनौँ, भदौ महिनामा मात्रै म 13 गतेसम्म गएँ। 1 गतेदेखि लिएर 13 गतेसम्ममा 1,95,000 मैले सिएम के अरे उसमा मात्रै मौलाकालीका हस्पिटलमा मात्रै गएको छ मेरो। 1,95,000 मैले हस्पिटलमा दिएछु, मेरो त्यत्रो पैसा खर्च भएको छ। अटोमा मैले दिनमा मात्रै मैले मिरा म्यामको घरमा 2 दिन आएँ म चङ्गाइको लागि म्यामको घरमा। त्यही बेला मैले अटोलाई 2000 दिन्थेँ, मैले अटो रिजर्भ गरेर मैले त्यसरी हिँड्दाखेरि मेरो पैसा कति खर्च भयो, म त्यसरी हिँड्थेँ। तर आज त दिदी तपाईँ यसरी कति हिँड्नुहुन्छ, यस्तो चङ्गाइकोमा त आज त त्यसरी दिनु पर्दैन, तपाईँ 200 रुपियाँमा गए हुन्छ दिदी। पछि पछि म पनि यो धर्म राम्रो रहेछ भनेछ मेरो भाइले, एकजना भाइको अटोमा आएको, आज त सस्तो छ भाडा, अब भाइहरू पनि बिस्तारै आउनेछ यो धर्ममा, उनीहरूले पनि कुरा बुझ्न थालिसकेछन्। मैले कति दुःख कष्ट भोगेर हिँडेको थिएँ पहिला पहिला, यत्रो पैसा खर्च भएको छ, तर मैले धेरै दुःख कष्ट भोगेर मैले कति पैसा खर्च गरेर हिँडेँ। मेरो बाबुले पढेको देख्दा पनि मान्छेले धेरै मलाई उ गरेको के, मेरो बाबु 16 वर्षको छ, मेरो बाबुले याद चाहिँ पढेछ, मैले बाबुलाई काठमाडौँमा पढाउनु राखेको छु। मेरो बाबु पढेको देख्दा पनि मान्छेले एकदमै डाहा गरेको छ। मेरो बाबु 11 वर्षको छ, 11 वर्षको बाबुलाई पनि मैले 9 कक्षामा पढाइसकेको छु। त्यति देखेको भएर मलाई एकदमै मान्छेले डाहा गर्यो होला, त्यही भएर मलाई धेरै दुःख कष्ट गर्यो।
मान्छेले होइन, शैतानले।
सैत्य अब मान्छे भनौँ कि त्यसलाई सैतानै भनौँ, मैले अब भन्न जानेन है, मलाई पिताले मलाई क्षमा दिनुहुनेछ। मेरो गवाई धेरै लामो त किन गरौँ, यतिमा नै टुङ्गाउन चाहन्छु। अहिलेसम्म मलाई सबै नै ठिक भइसकेको छ, राम्रो भइसक्यो मेरो रोग।
मेरो गवाई यति नै।
यति नै हो मेरो गवाई, यतिमै समाप्त गर्न चाहन्छु।
सम्पूर्ण परमेश्वरको छोराछोरीलाई आशिष मिलोस्।
सम्पूर्ण परमेश्वरको आशिष,
परमेश्वरलाई लाख लाख
परमेश्वरलाई लाख लाख धन्यवाद।
धन्यवाद परमेश्वरलाई हैन। परमेश्वरको चमत्कार र महिमा कति ठुलो छ हजुरहरूले थाहा पाउनु भइहाल्यो हैन।